सुकाउने काम होस्, टोयलेट सफा गर्ने काम होस्।
मा आउनुहुन्छ भने चाहिँ कति चाहिँ ट्युसन फी तपाईँको कति चाहिँ तिरेर आउँदै हुन्छ, त्यसमा चाहिँ भर पर्छ।
अहिले रातिको चाहिँ 2 बजिरहेको छ।
जति बेला तपाईँले सिट पाउनुहुन्छ नि त्यही सिटमा दौडिनुपर्छ क्या।
Hello and welcome back to my channel, it's me Prabin. फेरि पनि तपाईँहरूलाई मेरो च्यानल युके रोडमा स्वागत छ। आजको यस भिडियोमा मेरो अनुहारमा मात्र तपाईँहरूले चाहिँ लाइट देखिराख्नु होला, बाहिर ब्याकग्राउन्डमा चाहिँ पुरै ब्ल्याक ब्याकग्राउन्डमा हिँड्दै तपाईँहरूलाई म यो भिडियो चाहिँ रेकर्ड गर्दैछु। आजको भिडियोमा तपाईँहरूलाई चाहिँ स्ट्रगल लाइफको बारेमा केही कुराहरू चाहिँ इन्फर्म गर्नेछु। सो यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला। तपाईँ चाहिँ एउटा हुन्छ नि, म देश छोडेर जान्छु, म पढ्न जान्छु, आफ्नो परिवारको लागि, आफ्नो फ्यामिलीको लागि के गर्छु भनेर चाहिँ घरबाट निस्किनुहुन्छ भने चाहिँ यतिको चाहिँ गर्नुपर्छ है। किनकि स्ट्रगल विद्यार्थी लाइफ, त्यसमा पनि एज एन तपाईँले इन्टरनेसनल बाहिर आफ्नो देश छोडेर बाहिर गएर चाहिँ काम गर्नुहुन्छ, पढ्नुहुन्छ भने चाहिँ तपाईँको लाइफ चाहिँ एकदम स्ट्रगल हुन्छ। स्ट्रगल नगरी नहुने, लास्ट स्ट्रगलिङ लाइफ हुन्छ। अब अहिले चाहिँ म किन यस्तो अँध्यारोमा हिँडिरहेको भन्नुपर्छ, अहिले रातिको चाहिँ 2 बजिरहेको छ र म रातिको 2 बजे चाहिँ ड्युटी जाँदैछु कामको लागि। वेयरहाउसमा चाहिँ काम गर्दैछु, त्यसको लागि चाहिँ म जाँदैछु। र त्यो चाहिँ टाढा छ यहाँबाट, त्यहाँ चाहिँ हामीलाई लिन चाहिँ आउँछ हाम्रो बोसले चाहिँ। र त्यतिको तपाईँले गर्न सक्नु भएन भने रात के हो दिन के हो, दिनलाई चाहिँ हेरेर बस्नुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ गाह्रो पर्छ यहाँ चाहिँ एडजस्ट गर्नु। रात न दिन भनेर जति बेला तपाईँले सिफ्ट पाउनुहुन्छ नि त्यही सिफ्टमा दौडिनुपर्छ क्या, भोक भोकै होस् या जेसुकै होस्। अहिले चाहिँ अब बिहानको टाइममा, अब बिहान भनेर रातिको टाइममा अब सब सुतिरहेको हुन्छ, कराई कुकर पड्काएर उनीहरूलाई डिस्टर्ब गर्ने कुरा पनि भएन नि त। अनि त्यसले गर्दाखेरि म यहाँ गाजर खाँदै हिँडिरहेको, I'm sorry. अब वास्तविकता नै थियो। अब यति बेला चाहिँ अब टाइम पनि हुन्न, अब बिहान सब सुतिरहेको हुन्छ, अरूलाई के डिस्टर्ब गर्ने भन्ने हुन्छ। अब गाजर खाएँ, दालमोट थियो, दालमोट खाएँ, जाँदैछु। अब त्यहाँ अगाडि बाटोमा आइपुगेँ। अब यहाँ चाहिँ हाम्रो कम्पनीको बस चाहिँ हामीलाई चाहिँ लिन आउँछन्, अनि त्यसपछि हामी चढेर जान्छौँ। सो मैले मेन भन्न खोजेको के हो भन्दाखेरि, तपाईँ चाहिँ एउटा विद्यार्थी भएर बाहिर गइसकेपछि म चाहिँ यो टाइममा काम पाएँ भने गर्छु, यो काम पाएँ भने गर्छु भनेर चाहिँ बस्नुहुन्छ भने चाहिँ I'm sorry, you cannot do anything bro in your life. If you want to get succeed in your life, you have to do a lot of work and you have to work hardly. Yeah, that's the truth. So तपाईँले चाहिँ जे काम पाउँछु, जति बेला पाउँछु म गर्छु भनेर चाहिँ हिम्मत गर्नुपर्छ। अनि पाउनुभयो भने कुनै काम जेसुकै होस् त, त्यो काम भन्ने तपाईँले भाँडा धोसाउने काम होस्, टोयलेट सफा गर्ने काम होस्, any okay bro, any work, जेसुकै काम भए पनि होइन, काम चाहिँ गर्नुपर्छ भनेर चाहिँ सोच बनाउनु होला। अदरवाइज चाहिँ एकदमै गाह्रो हुन्छ है। यहाँ भनेको युकेमा भनेको तपाईँको रुम रेन्ट त्यस्तै महँगो हुन्छ, ट्राभलिङ कस्ट त्यस्तै महँगो हुन्छ, अनि हरेक चिज ग्रोसरी आइटमहरू पनि त्यस्तै हुन्छ। तपाईँ यहाँ आइसकेपछि तपाईँलाई चाहिँ सस्टेन गर्नको लागि चाहिँ पैसा चाहिन्छ, पैसा त्यसैले तपाईँले एक सुक्को पनि कसैले फ्रीमा दिँदैनन्, मिहिनेत गरे बापत बल्ल तपाईँले पैसा पाउने हो यहाँ चाहिँ। सो त्यसको लागि म भन्दैछु, तपाईँ चाहिँ जाने प्लान बनाउनुहुन्छ भने त एकदमै जे काम पाउँछु म गर्छु, हाजमुला भन्छ नि, जे आउँछ मजाले पचाउँछु हो। तपाईँले जे काम पाउनुहुन्छ मजाले चाहिँ गर्न सक्ने चाहिँ आँट चाहिँ राख्नुपर्छ क्या, अनि बल्ल तपाईँले चाहिँ यहाँ चाहिँ सस्टेन गर्न सक्नुहुन्छ क्या, अदरवाइज पोसिबल नै छैन भने क्या। अनि अर्को कुरा चाहिँ म के भन्छु भन्दाखेरि, अब मान्छेहरू चाहिँ युके नै नआऊ, युके यस्तो छ उस्तो छ, अब यहाँको डार्क रियालिटी के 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 भनेर चाहिँ थुप्रै भिडियोहरू बनाएर हुन्छ। अब डार्क रियालिटी त के भने काम गर्ने बसेकै छन् पालेकै छन्, अब काम नगर्नेहरू अल्छी गर्नेहरूलाई अब त्यस्तै हो, गाह्रै हुन्छ। डार्क रियालिटी भिडियो बनाउँदै हाल्छन्। हो म मान्छु काम गर्न चाहिँ, काम पाउन चाहिँ अलिकति टाइम लाग्ला रे होइन, टाइम लाग्छ, अभियसली लाग्छ, मलाई पनि लागेकै हो। अनि केही दिनको अब सरी अलिकति हिँड्दै बोल्दाखेरि चाहिँ अलिकति त्यस्तो भइरहेको छ, टाइम लाग्छ नलाग्ने होइन, तर टाइम लाग्छ भन्दैमा हामीले चाहिँ त्यस्तो बस्नै सकिन्न यस्तो उस्तो त भन्नुहुन्न क्या।
युके भनेको एउटा तपाईँले स्टुडेन्टको लागि चाहिँ, तर त्यही अब ब्याचलरमा आउनुहुन्छ भने चाहिँ अब कति चाहिँ ट्युसन फिस तपाईँको कति चाहिँ तिरेर आउँदै हुन्छ त्यसमा चाहिँ भर पर्छ। मास्टरको 1 वर्ष कोर्समा आउनुहुन्छ भने त चिलमा आउँदा हुन्छ क्या, चिलमा आएर पढेर गयो हुन्छ। ब्याचलर लाइफमा चाहिँ अलिकति स्ट्रगलिङ चाहिँ छ भन्छु, किनकि त्यसमा चाहिँ ट्युसन तपाईँले चाहिँ 3 वर्ष मिनिमम 3 वर्षको ब्याचलर हुन्छ, 3 वर्षको तपाईँले चाहिँ 1 वर्षको मानव घरबाट तिरेर आउनुभयो भने 2 वर्षको त आफूले पनि म्यानेज गर्नुपर्ने हुन्छ, घरबाट पनि अलिकति सपोर्ट चाहिन्छ ब्याचलरको लागि चाहिँ। फुल्ली म उयो गरेर आफैले कमाएर तिर्छु भन्दा भन्नुहुन्छ भने चाहिँ अलिकति गाह्रो होला होइन ब्याचलरको लागि। तर गाह्रो बट not impossible क्या, गाह्रो भयो भने इम्पोसिबल चाहिँ छैन क्या, गर्न सकिन्छ, गर्नेले गरिरहेकै छन्। हाम्रो यहाँ प्रेस्टन आउटसाइड लन्डन जस्तो ठाउँमा मान्छेहरूले 3-4 वर्षको ब्याचलर पढिरहेको, मेरै चिनेका युनिभर्सिटीमा सँगै काम गर्ने केटाहरू चाहिँ ब्याचलरको फाइनल इयरमा छन् क्या, 4 इयरमा छन् क्या। मान्छे सोच्नु कसरी चाहिँ उसले म्यानेज गर्यो होला। सो इम्पोसिबल चाहिँ छैन क्या, गाह्रो छ, इम्पोसिबल छैन क्या। तर त्यो मेन भनेको गर्ने आँट चाहिँ राख्नुपर्छ क्या हामीले। हो म गर्छु, जे काम भए पनि म गर्छु भनेर तपाईँले सोच्नुभयो भने you can do, there is nothing impossible bro. So त्यसरी चाहिँ तपाईँ हिँड्नुभयो भने या that's fine. अनि मास्टरको लागि त अब के नै भन्नु छ र, अब मास्टर रिसर्च प्रोग्रामहरू मान्छेले स्टिपेन्डेन्ट आउँदो रहेछ, स्टिपेन्डेन्ट आउनेहरूलाई त सजिलो छ, त्यस्तो गाह्रो छैन। अब एउटाले चाहिँ पार्ट टाइम गरे पनि नगरे पनि, स्टुडेन्टले पार्ट टाइम गरे नगरे फुल टाइम चाहिँ पाउँदो रहेछ मजाले, फुल टाइम चाहिँ गरेपछि पुगिहाल्दो रहेछ, किन चाहियो र त्यति टाउको दुखाइ नै छैन। त्यो ब्याचलरलाई अलिकति रहेछ होइन, तर इम्पोसिबल चाहिँ छैन है, म फेरि पनि भन्छु। तर मिहिनेत हार्डवर्क चाहिँ गर्नुपर्छ। तपाईँले जेसुकै काम पाउँछ, जे पाए पनि गर्छु क्या भनेर। अब हुन्छ मान्छेहरूको नेचर, तपाईँले कहाँ चाहिँ काम पाउनु भएको छ त्यसमा पनि डिपेन्ड गर्छ। अब कोही नेपाली, इन्डियन, बङ्गलादेश, पाकिस्तानी अलिकति उनीहरूको नेचर नै फरक हुन्छ क्या, यहाँको यिनीहरूको भन्दा नेटिभको भन्दा उनीहरूको नेचर चाहिँ अलिक फरक हुन्छ। उनीहरूले चाहिँ काम गराउन ट्रायलको नाममा काम गराउँछन्, पैसा दिन्नन्। मैले पनि भोगेको 2 दिन भाडा धस्काएको पैसा दिएनन्, ट्रायल बोलाउँछु एन तेन भनेर विभिन्न बहाना बनाउँछन् क्या। त्यस्तोबाट जोगिएर चाहिँ काम गर्नुहोस्, त्यो ट्रायलको नाममा फोकटमा आफ्नो चाहिँ इफोर्ट चाहिँ नफाल्नुहोस् अनि आउनुहोस्। म भन्छु, म त नआउनु भन्दिनँ क्या। अलिकति स्ट्रगल लाइफ छ यार, यही त हो नि स्ट्रगल गर्ने। एउटा उस के भनाइ थियो नि, हामीले साइन्समा पढेको थियौँ नि, स्ट्रगल फर एक्जिस्ट क्या, एक्जिस्टेन्स क्या, बाँच्नको लागि चाहिँ सङ्घर्ष गर्नुपर्छ। हो गर्नुपर्छ, अभियसली गर्नुपर्छ, नगरी कामै पुग्दैन, खाना साँझ र बिहान हामीलाई थाहा नि त। That's why हामीले चाहिँ मिहिनेत गर्नुपर्छ। सो आजको मेरो मेन थिम यो भिडियोमा रेकर्ड गर्नुको कारण नै यही थियो। सो तपाईँहरूले चाहिँ अब साँच्चीकै बाहिर गएर पढ्छु, केही गर्छु परिवारको लागि सोच्नुहुन्छ भने चाहिँ यो मेन्टालिटी राख्नु, या म चाहिँ गर्छु, जे काम भने गर्छु, जति बेला भने गर्छु, बरु नसुती हुन्छ कि नखाएर हुन्छ कि के गरेर हुन्छ चाहिँ म गर्छु भन्ने आँट चाहिँ राख्नुपर्छ क्या। मैले भन्दाखेरि हो केटाले हावा गफ जोतिराखन् भन्ने लाग्लान्, तर यो चाहिँ रियालिटी हो क्या ब्रो। सो मैले भन्न खोजेको कुराहरूलाई चाहिँ अलिकति हो लिनुहोस्, बुझ्नुहोस् होइन। मैले यथार्थ कुरा, मैले भोगेको कुराहरू चाहिँ सेयर गर्दैछु क्या। कामै नपाउने चाहिँ होइन, काम पाइन्छ। मैले पनि 1.5-2 महिनापछि काम पाएको हो, अलिकति टाइम लाग्छ, त्यही अनुसार प्रिपेयर भएर आउनुहोस्। म जाने बित्तिकै काम पाउँदिनँ, अलिकति टाइम लाग्ला होइन। सो त्यही अनुसार प्रिपेयर भएर आउनुहोस्, काम चाहिँ पाउनुहुन्छ, ढुक्क पाउनुहुन्छ, नपाउने चाहिँ होइन। अब स्टुडेन्टलाई चाहिँ 20 घन्टा अलाउड हुन्छ, प्रत्येक घन्टाको हिसाबले तपाईँको चाहिँ 11.44 पाउन्ड पाइन्छ। अब यो पनि अब बढ्न लाख, कहिलेबाट चाहिँ 12 पाउन्ड समथिङ हुन लाख घन्टाको। त्यही अनुसार तपाईँलाई चाहिँ अब खर्च गर्नु भएन, अलिकति चाहिँ जोगाएर बचाएर चलाउनु भयो भने त तपाईँको चाहिँ ट्युसन फीहरू पनि कलेक्ट गर्न पाउनुहुन्छ। अब पार्ट टाइम 20 आवर्स बाहेकको अब इलिगल प्रोसेसहरू पनि मान्छेले गरिरहेको हुन्छ, अब त्यसरी पनि आफ्नो ट्युसन फी जुटाइरहेको हुन्छ होइन। र तिनी कुराहरू गर्न सक्नुभयो भने चाहिँ you can definitely do bro. So आजको मेरो भिडियो बनाउनुको उद्देश्य नै यही रहेको थियो। सो हस् त, अर्को भिडियोमा चाहिँ भेटौँला है त। आजलाई यति नै, बाई गाइस, thank you.